Okay, I am going to answer the most asked question है। अहिले मलाई डेली कोही न कोहीले मेसेज गरेर, "दाइ, म 12मा जान लाग्छु, मेडिकलको लागि कसरी प्रिपेयर गर्ने? दाइ, म 11मा नाम लेखाउन लाग्छु, अहिलेदेखि म के के तयारी गर्नुपर्छ, के के गर्नुपर्छ, त्यसले गर्दा म स्कलरसिप लिन सकौँ है?" So I am going to answer them all होइन, के के गर्ने, कसरी गर्ने, के नगर्ने, एभ्रिथिङ। सो लिसन, स्कलरसिप ल्याउन धेरै नै कम्पिटिसन हाई छ, हाई छ है। 400-500 स्कलरसिप सिट हुन्छ, त्यसमा नि आधी कोटा हुन्छ, त्यसैले 200-300 सिट मात्र बस्छ ओपन स्कलरसिपको लागि है। सो एकदम कम्पिटिसन हाई हुन्छ र ड्रपरहरू नि हुन्छ। कोही एक वर्षदेखि प्रिपेयर गर्दैछ, कोही 2 वर्ष ग्याप ल्याएछ, कोही 3 वर्ष ल्याएछ होइन। तर गुड न्युज is हरेक वर्ष फर्स्ट ऱ्याङ्क वान चाहिँ फ्रेसर नै भएको हुन्छ। सो you C, fresher भएको फाइदा छ है। तर भ्यालीभित्रकै हुन्छ क्या हरेकचोटि ऱ्याङ्क वान। त्यो भनेको के हो थाहा छ? आउटसाइड भ्याली र इनसाइड भ्यालीको 11 12को तरिका हल्का फरक छ, हल्का रिच डिफ्रेन्ट छ। सो त्यो रियल हो है, किनकि तर गुड न्युज is मेरो एउटा साथी केएसएमएसमा अहिले स्कलरसिपमा पढ्दैछ। ऊ आउटसाइड भ्यालीको थियो, उसको कलेज नि यत्तिकै ऱ्यान्डम थियो, त्यो सब सिलेबस नसकाइदिने होइन, त्यो सीईको हिसाबले नपढाइदिने त he got scholarship, he is right now in KSMS। Under 100 थियो, 81 कि 87 कति ऱ्याङ्क थियो है। सो केहीले रोक्न सक्दैन। हामीले राइट तरिकाले पढ्यौँ भने, अहिलेदेखि प्रिपेयर गऱ्यौँ भने पाइन्छ है। मेहनत देखाउनुपर्छ, डिसिप्लिन देखाउनुपर्छ। So if you don't know, I am Riti Kumar Yadav, third MBBS student at KSMS Dhulikhel। र यो भिडियोमा चाहिँ I will be telling के के गर्ने नगर्ने, क्लास 11 12को सबले हेर्नै पर्ने भिडियो हो, हेर्नै पर्ने, नो एक्सक्युजेस। त्योसँगै सीई एसपिरेन्ट अहिले पढिरहेकोहरूले नि मैले के के गरिनँ, अब चाहिँ कसरी अप्रोच गरौँ भनेर यो भिडियो हेर्दा भयो। So this video is for every aspirants है त। 10मा होस्, 11मा होस्, 12मा होस्, अहिले सीईको लागि रेडी भइरहोस्। सो फर्स्ट अफ अल, भ्यालीभित्र र बाहिरको फरक हुन्छ है कलेज पढाउने तरिका। लाइक एनइबीको लागि भनेर पढायो, सो त्यो पढाउँछन्। तर मैले नोटिस गरेको या मेरो साथीहरूले नोटिस गरेको, भ्यालीभित्रको या मेन मेन हल्का कलेज छ नि, नाम नलिउँ तर जे छ, तिनीहरूले सब कुरा पढाउँछ कि, किनकि हामीले कति कुरा थाहा हुन्छ, यो एनइबीको क्लास 12को बोर्ड इक्जाममा यो क्वेसन सोध्दैन, यो टपिकबाट आउन्न, तै नि हामीलाई त्यो टपिक सघाउँछ, हामीलाई पुरै सिलेबस सघाउँछ। तर कति कलेज इनसाइड भ्याली नि कुनै कुनै होला, आउटसाइड भ्याली धेरै कलेज मैले के सुनेको छु भन्दा, यो आउँदै आउँदैन, यो किन पढाउनु पऱ्यो भने त्यो टपिक पढाइदिन्न कि। तर मेन सीईमा त त्यो टपिक आउँछ नि, त्यो टपिकबाट एक न एक मार्क्स पाउँछ। एक मार्क्सको इम्पोर्टेन्ट कति हो त्यो त पछि थाहा आउँछ कि तिमीहरू सीईमा हो, जस्ट रियलाइज 0.25 नि धेरै इम्पोर्टेन्ट हो, त्यतिले नि ऱ्याङ्क यहाँबाट यहाँ तलमाथि हुनसक्छ। So everything is important। So तर त्यो तिमीहरूले केही गर्न सक्दैनौ, त्यो चाहिँ आफै कभर गर्ने, केही टपिक नछोड्ने। अब सबभन्दा पहिला क्लास 11को लागि कुरा गरौँ। सो क्लास 11मा तिमीहरूले जुन सोच्यौ नि म मेडिकल गर्छु, त्यही ठुलो कुरा हो। यो भिडियोसम्म पुग्नु नै ठुलो कुरा हो। अब मैले दुई लेभलमा छुट्याएको छु, एउटा नर्मल, एउटा हल्का हाई लेभल क्लास 11को स्टुडेन्टको लागि जो अब 11मा जान लाग्छन्। फर्स्ट अल नर्मलमा हेर्ने हो भने त जस्ट क्लासमा जुन टपिक पढाइ भयो त्यो घर आउने, त्यो टपिक पढ्ने। त नर्मली नपढ्ने, नर्मली त सबले त्यो टपिक जे नोट लेखाउनु भएको छ त्यो पढ्छ, बुक पढ्छ। तिमीहरूले हल्का एक्स्ट्रा के पढ्नु पऱ्यो भन्दा क्लासमा सपोज भेक्टर पढाइ भयो, सो घर आउने, सरले लेखाउनु भएको भेक्टरको नोट हेर्ने। तर त्यो नोट एनइबीको हिसाबले छ कि एनइबीमा 3 मार्क्सको क्वेसन, 4 मार्क्सको क्वेसन सोध्छ, त्यो हिसाबले लेखाउनु भएको छ। हामीलाई सीईमा अब्जेक्टिभ तरिकाले चाहिन्छ, not subjective है। सो तिमीहरूले के गर्ने भन्दा युट्युब खोल्ने, युट्युबमा भेक्टर सीईई लेखिदिने। त्यो लेखेपछि के हुन्छ भन्दा सीईको लागि फोकस गरेर भेक्टर जुन टिचरले पढाउनु भएको छ, जुन टिचरको लेक्चर छ युट्युबमा, त्यो टिचरको लेक्चर सुरुमै आउँछ, कि त पिडब्लुको हेरे नि भयो। जसले इन्ट्रान्स प्रिपेयरको लागि भनेर फोकस गरेर त्यो भेक्टरको टपिक पढाउनु भएको छ युट्युबमा, उहाँको भिडियो हेर्ने र नोट बनाउने। अब त्यो नोट तिमीहरूले भेक्टर स्कुलकै कलेजकै नोट कपीमा दुई पेज छोडेर त त्यसमा चाहिँ सीई रिलेटेड भेक्टरको नोट बनाउन पायो, कि त छुट्टै नयाँ कपी किनेर त्यहाँ नि भेक्टरको सीई बेस्ड नोट बनाउन पायो। हल्का डिफ्रेन्ट हुन्छ कि दुवैको नोट डिफ्रेन्ट हुन्छ, सीईको लागि हल्का डिफ्रेन्ट तरिकाले नोट बनाइन्छ है। अनि त्यसपछि एउटा एमसिक्यू बुक किन्ने, पिसिबी, फिजिक्स केमिस्ट्री बायोलोजी एउटैमा भएको, जुन पब्लिकेसनको भयो नि भयो। मलाई कतिले सोध्या हुन्छ, अब मलाई पनि थाहा हुन्न कुन, मैले सब पब्लिकेसन हेरेर बसेको छैन नि त। जुन लिए नि क्वेसन क्वेसनै हुने हो, त्यही पसलमा जाँदा सबको दुई दुई पेज पल्टाएर हेरेर जुन हल्का आफूलाई इन्टरफेस राम्रो लाग्छ त्यो ल्याऊ होइन, जुन हल्का मोटो हुन्छ त्यो ल्याऊ, धेरै क्वेसन हुन्छ नि त। अनि के भन्छ, पिसिबीबाट ठ्याक्कै भेक्टर पढ्ने अनि भेक्टर सल्भ गर्ने। अब हामीले एक दिनमा भेक्टर मात्र पढाउन्न, उता जुलोजीमा छुट्टै पढाउँछ, बोटनीमा छुट्टै पढाउँछ, सब भ्याउन गाह्रो हुन्छ। तर शनिबारमा भयो, दसैँ तिहारको बिदा भयो या अरू बिदामा त्यसलाई कभर गर्ने होइन। अनि सब सकेसम्म त सब कभर गर्ने। त त्योभन्दा नि गो एन्ड सी the सीईको syllabus. सीईको सिलेबसमा कुन हल्का धेरै के भन्छ हाई यिल्डिङ टपिक छ, त्योहरूलाई चाहिँ सकाइहाल्ने के। फाइलमहरू भयो होइन, मोडर्न फिजिक्स हो तर 11मा त मेकानिक्स बढी हुन्छ क्या अरे, मेकानिक्स मजाले पढे नि भयो।
जस्ट तिमीहरू पढ कि क्लास 11मा तिमीले पढिरहेछौ, सी रिलेटेड अलिअलि पढिरहेछौ, त्यही राम्रो, एमसिक्यू प्र्याक्टिस गरिरहेछौ, त्यो भयो। अब यो नर्मल लेभल भयो। हल्का त्योभन्दा हाई एकदम खत्रै एग्रेसिभली पढ्ने हो 11देखि नै भन्ने चाहिँ go and buy the modules, name modules या अरू कुनै मोड्युल बाई गरे नि भयो। मैले नेम पढायो, त्यसैले नेम नै रिकमेन्ड गर्छु। नेम मोड्युल्स सेकेन्ड ह्यान्ड नि पाउँछ त्यहीँ वरिपरि, नेमको वरिपरि, या फेसबुकको मार्केट प्लेसमा नि नेम मोड्युल्स सर्च गऱ्यो भने सेकेन्ड ह्यान्ड पाइन्छ। You can buy that. अनि त्यो भनेको ठ्याक्कै नोट हो कि सी बेस्ड नोट, तिमीहरूको एनइबीको बुक भयो, एनइबीको इक्जामको लागि त्यो चाहिँ सी बेस्ड अब्जेक्टिभ तरिकाले लेखा हुन्छ कि मोड्युल्समा। सो त्यो पढ्न पायो। अनि त्योसँगै कुनै प्रिमेड 11कै लागि खुलेको छ भने जोइन गर्दा भयो, त प्रिमेड 11मै नेसेसरी हुन्न। अनि कि त इन्डिभिजुअल टिचरको रेकर्डेड लेक्चर लिन पायो। तिमीहरूलाई यसको आइडिया छैन भने I have a different video on that, go and watch after this video. त्यति गरे पुग्यो है 11को लागि। जस्ट तिमीहरूले टपिक कन्सेप्ट मजाले लिँदै पढ्यो भने पछि सजिलो हुन्छ। By the way, C related यसरी नै अरू नि धेरै भिडियो छ that might be useful. र यसरी नै म फ्युचरमा नि हरेक हप्ता केही न केही सी रिलेटेड भिडियो बनाउँदै गर्छु। So don't forget to subscribe. र पछि मेडिकलमा आउँदा नि म सेकेन्ड इयर आउँदा first year related, book related, lecture related, कहाँबाट पढ्ने, कसरी पढ्ने सब बनाएको थिएँ र अहिले थर्ड इयरमा नि सेकेन्ड इयरको लागि भनेर बनाउँदैछु। सो पछि मेडिकल फिल्डमा छिर्दा नि मेरै भिडियो धेरै नै काम लाग्नेछ, धेरै नै युजफुल हुन्छ। So don't forget to subscribe है, सब्सक्राइब गरौँ र साथीहरूलाई सेयर नि गरौँ। ओके, अब कुरा गरौँ क्लास 12को। सो क्लास 12मा इफ 11मा तिमी चिल बसिरहेको थियौ भने केही छैन, अझै नि चान्स छ, चान्स धेरै छ यार। क्लास 12 पछि नि कतिले पढेर स्कलरसिप निकालेको छ, तिमीहरू 12मा स्टार्ट गर्नु नि धेरै अगाडि छौ है। सो क्लास 12 अब जान लागेको भने के गर्ने भन्दा प्रिमेड अब आउँछ होला तिमीहरूको कलेजमा या जे होस् खुल्छ, you can join it है। के अहिले जोइन गर्न पाइयो, त्यो नजोइन गर्ने भए रेकर्डेड के भन्छ इन्डिभिजुअल टिचरको नि लिन पायो, तर प्रिमेड लिएर इन्डिभिजुअल लेक्चर चाहिँ 12 सकेपछि 3 महिनामा लिएर क्वाड लिएर या रेकर्डेड लेक्चर लिएर सकायो भने त्यो नि राम्रो। अहिले प्रिमेडमा त जोइन गरे नि भयो, यो रिस, तर एउटा जोइन गर, फाइदै हुन्छ। तिमीले पढ्ने तरिका सिक्छौ कि कसरी सीईको लागि पढ्ने, सीईको लागि कसरी अप्रोच गर्ने भनेर थाहा पाउँछौ। So join any of that होइन। त्यसपछि बाई the modules, 11को हाई लेभलमा जुन थियो यो त यहाँ बेसिस हो, बेड मिनिमम है। सो त्यो गर। अनि त्यसपछि यही हाई यिल्डिङ टपिक जे जे छ त्यो पहिला पढिदिने के। अनि तिमीहरूको क्लास 11को हल्का कोर्स हार्ड छ कि 12भन्दा, तर तिमीहरूले अहिले स्टार्ट गर्न लाग्छौ, 11को तिमीहरूले सी बेसिसमा पढाएको छैनौ। अब के गर्ने भन्दा अहिले चाहिँ क्लास 12कै पढ्ने, किनकि क्लास 12को 6 दिन पढिरहेको छु अनि बिचमा 11को घुसायो भने कता न कता हुन्छ। त्यसैले अब केही नगर्ने, 12को जे जे टपिक पढ्दैछौँ त्यही मजाले पढ्ने, सी बेसमा पढ्ने, मैले 11मा भने जस्तै। अनि जुन 11को मेन मेन टपिक छ नि हाई यिल्डिङ, त्यसलाई शनिबार हुन्छ कि दसैँ तिहारको बिदामा हुन्छ कि त्यसलाई कभर गर्ने, किनकि सो that अन्तिमसम्म कि जब तिमीले क्लास 12को बोर्ड इक्जाम दियोस् तिमीले 11को नि मेन मेन टपिक या म्याक्सिमम् टपिक कभर भइसकेको होस् र क्लास 12को त सब हुनै पर्यो। त्यसले गर्दा ठ्याक्कै क्लास 12को इक्जाम सकिन्छ, त्यसको एक महिनाभित्र बच्चा जे जे छ त्योहरू सकाएर एक महिनाभित्र तिमीले सिलेबस अहिले सकाइसकेको हुन्छौ। क्लास 12को एक्जाम सक्यो अब एक महिना हुन लाग्यो, ठ्याक्कै अहिलेसम्म सिलेबस खतम, त्यसपछि रिभाइज गर्ने, एमसी मक टेस्ट दिने, मार्क्स बढ्दै जान्छ है। सो तिमीहरूको अहिलेको फोकस हुनु पऱ्यो प्रिमेड वा केही जोइन गर्ने प्राइभेट लेक्चर, अनि त्यसपछि एमसिक्यू बुक किन्ने, मोड्युल्स किन्ने, अनि त्यसपछि क्लास 12को जे जे पढाइरहेछ त्यो त्यो पढेर सकाइदिने, सी बेसिसमा नै नोट बनाएर मजाले, अनि revise, revision is the key. यो हप्ता मैले जे जे पढ्यो अर्को हप्ता रिभाइज गर्छु, फेरि अर्को हप्ता रिभाइज गर्छु, त्यति भयो। त्यो सँगै you need to give the mock test है। अब मक टेस्ट दिनुपर्छ। अब टाढा टाढा छ मक टेस्ट, त्यहाँ फिजिकल छैन भने अनलाइनमा देऊ होइन, क्वेसनहरू अनलाइनमै देऊ, नभए काठमाडौँ भ्यालीमा छ भने you can go and give नेममा टेस्ट। नेममा फ्रीमै जसले पनि दिनुपर्छ है, दिन पाउँछ, नेम पढेकै हुनु पर्दैन। नेममा जो नि गएर शनिबार 20 रुपियाँ हो कि 30 रुपियाँ हो तिरेर दिन पाइन्छ है। So you can go and give your mock test, त्यसले धेरै कुरा सिकिन्छ, 11को नि क्वेसनहरू रिभाइज भइन्छ हिन्ट सल्युसनबाट हेरेर। सो एकदम फाइदा हो। अब तिमीहरूले के एनइबीको लागि नपढ्ने भनेर सोच्दैछौ भने एनइबी तिमीहरूलाई के इम्पोर्टेन्ट हो पहिला त्यो सोच है। एनइबीमा जिपिए 3.9, 3.95 ल्याएर इम्पोर्टेन्ट छ त? मलाई त काम लाग्दैन। इफ मेडिकलमै जाने हो भने मेडिकलमा के बालै भएन, विदेश जाने हो, स्कलरसिप विदेशको लागि चाहियो भने होइन, त्यो छुट्टै कुरा हो। नभए मेडिकलमै 100% कन्फर्म भने बाल हुन्न। त्यो भन्दैमा मैले एनइबीमा मार्क्स नल्यायो भने होइन, एनइबीको लागि I think लास्टको एक महिना बोर्ड इक्जामभन्दा एक महिना अगाडि जुन बिदा हुन्छ त्यो इनफ हो। झन् प्री बोर्ड भएको हुन्छ त्यति बेला पढेको हुन्छ, त्यसपछि 2-3 हप्ता एक महिना बिदा दिएको हुन्छ, त्यसमा मात्र क्लास 12को पुरै पढेर एक्जाम दिएर एनइबी मजाले 3.8, 9 नि ल्याउन सकिन्छ।
सकिहाल्छ नि जाऊ होइन। त्यसैले त्यो एक महिना 3 हप्ता चाहिँ सी नपढ्ने, एनइबीलाई पढ्ने, नभए यो अहिले पुरै पढ्न पायो। त्योसँगै अब मैले म्याट क्लास स्टार्ट गरिरहेको छु होइन अहिलेको स्टुडेन्टहरूको लागि। म्याट भनेको चाहिँ 200मा 20 मार्क्सको म्याट आउँछ होइन। अनि मैले यसो के सोचेँ भन्दा तिमीहरू अहिले कतिजनाको 5, 8, 12 आइरहेको छ क्या म्याटमा, त म्याटमा 15 त जसको नि आउनुपर्ने हो जस्तो लाग्छ मलाई। सो म इफ भयो भने अहिले त होइन, अहिले त सीको लागि हो, पछि पुस मङ्सिरतिर तिमीहरू फ्री हुन्छौ, त्यति बेला म बरु एउटा म्याटको क्लास लन्च गरिदिने, क्लास 11 12को दिन पाओस् भनेर। अनि तिनीहरूले क्लास 11 पुस माघमै 2 महिनामा त सकिहाल्छ म्याटको कोर्स, 2 महिना नै लाग्दैन, 1.5 महिनामा। त्यति बेला सकाइदियो भने ठ्याक्कै 12को इक्जाम दिएर मक टेस्ट दिन जाँदा 15, 16, 18 आउन थाल्छ कि। अनि त्यो भनेको यत्तिकै 15-16 मार्क्स रिजर्भ भयो कि यतै क्लास 12कै बेला म्याट पढेर। सो if धेरै इन्ट्रेस्टेड रहेछ भने यो त पछि कुरा म लन्च गरौँला, अहिले त्यो नसोचौँ, जस्ट मैले भनिदिएँ है। सो त्यति हो मैले यसो सोच्दा के के ध्यान दिनुपर्ने कुरा। त्योसँगै एउटा साथी खोज, एउटा साथी खोजेपछि एउटा कम्पेनियन हुन्छ कि, अनि मिलेर त्यो क्लासमा ब्रेक टाइममा भयो, लिजर पिरियडमा भयो, एमसी लाइब्रेरीमा गएर एमसिक्यू सल्भ गर्न पायो, नभए क्लासमा एउटा बेन्चमा बसेर डिस्कस गर्न पायो है। आजकल त कति कलेजमै क्लासमै विकली एमसिक्यू टेस्ट नि लिन्छ, बुकको पछि एनइबीको बुकको पछाडि नि 10वटा 15वटा हरेक च्याप्टर पछि एमसिक्यू क्वेसन हुन्छ होइन। क्लासमा एउटा साथीसँग बस्ने, त्यो सल्भ गर्ने होइन, एउटा साथी भएपछि सजिलो हुन्छ कि है। आफू जेलसको भावना चाहिँ राख्नुहुन्न एकअर्कासँग, एकअर्कालाई आफूले सिकाउने के, त्यसले गर्दा धेरै फाइदा हो कि एकअर्कालाई सिकाउँदा त्यो दिमागमै बस्छ। सो साथी बनाउने, एउटा राम्रो टिचर नि खोज्न पायो होइन, त्यसपछि टिचरले नि हल्का हेल्प गर्नुहुन्छ होइन। कति टिचरले अब एनइबीकै हिसाबले पढाउनुहुन्छ, किनकि एनइबीकै हिसाबले पढाउनु भनेर आदेश आएको छ नि त माथिबाट प्लस टूको टिचरलाई, त उहाँहरूलाई एक्स्ट्रा नलेज नै हुन्छ। So you can ask them के केही एमसिक्यू सल्भ भएन भने, केही भएन भने यसो बाहिर गएर एकछिन अरू बेला apart from the class time you can go and ask them होइन। त्यसपछि एमसिक्यू सल्भ गर्ने हेबिट बसाउनै पर्छ है, दिनकै एमसिक्यू सल्भ गरेर एमसिक्यू तिमीहरूको जिन्दगी नै एमसिक्यू हुनुपर्छ कि इन्ट्रान्ससम्म है। अनि त्यसपछि त्यही मोड्युल्स किन होइन, अनि त्यो सी र एनइबीको लागि पढ्ने तरिकै डिफ्रेन्ट हो, यहाँ 3-4 मार्क्सको हिसाबले लेख्नै पर्छ, नभए मार्क्स दिन्न। सीमा अब्जेक्टिभ तरिका हो, एमसिक्यूमा त्यहाँ अप्सन भइहाल्छ, पढ्ने तरिका डिफ्रेन्ट हो। त्यसैले अब दुवैलाई फोकस गर अनि प्यारेलल लग, लास्टको एक महिना एनइबीको लागि पढ्यो 100% फोकस दिएर पढेपछि सकिन्छ एनइबी नि, अनि त्यो पछि सीलाई 100% दिने। अहिले चाहिँ सबलाई 50-50 दिने भयो, 40-60 दिने नि भयो, केही हुन्न यार, एनइबी त हो। अनि कतिले मलाई टर्मिनलमा कति कलेजमा हार्ड क्वेसन सोधिदिन्छ भन्यो, अब मलाई थाहा भएन त्यो हार्ड क्वेसन कतिको हार्ड हुन्छ भनेर। त त्यस्तो हो भने हल्का टर्मिनलभन्दा 2 हप्ता अगाडि नै पढिदेऊ, पास हुनै छ भने। कतिजना त धेरैजना फेल नै भइरहन्छ, त त्यस्तो हार्ड नै हुन्न होला, मलाई थाहा नै भएन, तर हार्ड हुन्न होला यार त्यति नै एकदमै खतरा। अनि एउटा मैले ध्यान दिएको कुरा, होमवर्क, जुन कलेजमा धेरै होमवर्क दिन्छ नि त्यसमा नजाऊ यार, मेरो पर्सनल रिकमेन्डेसन के। नभए त्यो जे क्लासमा लेखायो त्यही गएर होमवर्कमा त्यही कुरा सेम कुरा सार्नुपर्छ भन्छ, यसले डिसिप्लिन बढायो, यसले रिभाइज हुन्छ। तर हावा मैले सिरिज हेर्दै सार्थेँ एउटा कपीबाट अर्कोमा, मलाई के नै फाइदा भयो होला, जस्ट टाइम वेस्ट हुन्थ्यो कि दिनको 2-3 घन्टा होमवर्क गर्दै जान्थ्यो। त्यसैले होमवर्क दिने कलेजमा नजाऊ भन्छु यार म त, पर्सनल रिकमेन्डेसन है। अनि त्यसपछि मक टेस्ट चाहिँ मजाले दियो, मक टेस्ट दियो, अनि त्यसपछि मक टेस्टको लागि एउटा मिस्टेक कपी बनाएर मिस्टेक कपी हेर्न पायो। सो त्यति नै हो, त्यो अहिलेलाई यति गऱ्यो भयो। योहरू गर्दा गर्दै आफै धेरै आइडिया हुन्छ कि। अनि त्योसँगै फलो सम पेजेस के, फेसबुकमा कम्प्लिट सल्युसन, अब्जेक्टिभ पिसिबी भनेर सीई अपडेट्स होइन, त्यसपछि आधार एजुकेसनमा नि आइरहन्छ इन्फर्मेसनहरू, योहरू सी रिलेटेड इन्फर्मेसनहरू अपलोड गरिरहन्छ कि सब स्टुडेन्टहरूले नि अपलोड केही केही भन्छन् होइन, जस्ट ग्रुप हो कि। सो त्यो अहिले सधैँ कनेक्टेड भयो भने चाहिँ तिमी पनि अप टु डेट हुन्छौ सीई रिलेटेड कुराहरूसँग। अनि सीईको सिलेबस हेर मजाले। सो त्यति नै हो, अरू तिमीहरूले विथ the time सिक्दै जान्छौ। अहिले जस्ट फोकस गर म सीई दिनको लागि तयारी गर्छु भनेर, अनि आफै सब कुरा हुन्छ। अल the best है, बाई बाई। केही सोध्नु छ भने you can comment or DM me on my Instagram yeah TikTok, Facebook, anywhere. Bye bye.
Subscribe, like, share, subscribe, हाँ कर दो, like, share, subscribe, like, share, subscribe, हाँ।